दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। हाड नातामा जबरजस्ती करणी गरेर मलेसिया भएका युवकलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी हुँदै बाढी र पहिरोका कारणले अवरुद्ध छन् यी राजमार्ग। सुनसरीमा जातीय लडाई भड्किएको हर्क साम्पाङ लगायतका केही मुस्लिम व्यक्तिहरूको कारणले हो भन्दै उनीहरूलाई कारबाही गर्न माग। सद्भाव र्यालीसँगै देशैभरि शान्ति सुरक्षा कायम गर्न माग। सुनसरीमा लडाई भड्काउने को हो त? यसको पुरा जानकारी प्रधानमन्त्रीले सुरक्षा प्रमुखलाई सोधे। गोली कसले चलायो? शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न सुरक्षा निकायलाई प्रधानमन्त्रीको ठाडो निर्देशन। सुनसरी घटना, ओम प्रकाशको शव अस्पतालमै, माग पूरा नभएसम्म शव नबुझ्ने परिवारको जिकुर। छानबिन समितिको माग उठेपछि रासपा बैठकमा रवि आक्रोशित। रासपा बैठकमा जोडतोडका साथ उठ्यो विधानको छेडखानी गरिएको विषय। इरान समर्थित मिलिसियामाथि अमेरिकी साउदीको संयुक्त आक्रमण। पाथिभरा माताको नामले चिनिने एकजना व्यक्ति पक्राउ। फ्याक्टचेक, रौतहटमा प्रहरीको भ्यान जलाइएको दावी गरिएको भिडियो अहिलेको होइन, जेनजी आन्दोलनको हो। अहिले अफवाह फैलाउँदै अफवाह फैलाउनेलाई प्रहरीले पक्राउ गरेर कारबाही गर्ने। मदिरा सेवन गरेर डोटीमा शिक्षकले गरे श्रीमतीको हत्या। अन्तिम खेलमा पराजित हुँदा नेदरल्यान्ड्स श्रृङ्खलाको जितविहीन बन्यो नेपाल। देशभरि मनसुन सक्रिय, केही क्षेत्रमा भारी वर्षाको सम्भावना। मनसुनी वायुको प्रभाव यी प्रदेशमा केही स्थानमा भारी वर्षाको सम्भावना भएको जिकिर। नेपालमा बाघको संख्या 429 पुग्यो। आज यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। भदौ 1 गतेदेखि राजसभाको क्यान्डिडेट क्लब आवेदन खुल्ने। आज कहाँ कहाँ छ त भारी वर्षाको सम्भावना? श्रीमानको कुटपिटबाट डोटीमा श्रीमतीको मृत्यु। रेड नोटिस जारी भएका राई कतारबाट पक्राउ। विदेशी नागरिकलाई कुटपिट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गर्यो, कारवाहीको तयारी। प्रतिनिधि सभाको बैठक बस्दै यस्ता छन् एजेन्डाहरू। आज कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा हुने। प्रतिनिधि सभाको बैठक बस्दै के के छन् कार्यसूची? आज को कसले गर्लान् त कुराकानी? के प्रधानमन्त्री बालेन शाह उपस्थित होलान् त? दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीमा हालै भएको घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखहरूसँग विस्तृत ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री शाहले नेपाल प्रहरी प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक नारायणदत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिम बारेमा विस्तृत जानकारी लिएको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिएका छन्। ब्रिफिङमा गृहमन्त्री सुदन गुरुङको समेत उपस्थिति रहेको थियो। ब्रिफिङको क्रममा प्रधानमन्त्री शाहले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको धनजनको सुरक्षा सुनिश्चित गर्न, सामाजिक सद्भावमा खलल पुर्याउन खोज्ने तत्त्वमाथि कडा कारवाही गर्न, निगरानी राख्न निर्देशन दिएको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले भनाइराखेको छन्। प्रधानमन्त्री शाहले शिक्षा, स्वास्थ्य, सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न र गृह मन्त्रालय मातहत दुवै सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गर्न स्पष्ट निर्देशन दिएको जानकारी आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुरक्षा प्रमुखहरूलाई गोली कसले चलाएको भन्दै प्रश्न गरेका छन्। सुनसरीको कप्तानगञ्जमा आइतबार हिन्दू मुस्लिम झडपपछि उत्पन्न परिस्थितिबारे प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न सुरक्षा निकायका प्रमुखहरूसँग बुधबार दिउँसो परामर्श गरे। उनले पनि सोमबार गृहमन्त्री सुदन गुरुङले झैँ गोली कसले चलायो भनेर प्रश्न गरिरहेको जवाब पाएनन्। सहभागी स्रोतका अनुसार प्रधानमन्त्री शाहले सुनसरी घटनाको कारण समाधानको भन्दा गोली किन चल्यो भन्नेमा विषयमा केन्द्रित रहेको जिकिर गरिएको छ। राजसभाको केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी विधान संशोधनको क्रममा महाधिवेशनबाट अनुमोदित विषय तोडमोड भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार केन्द्रीय समिति बैठकमा उनले महाधिवेशनमा संसदीय दलको नेता पार्टी सभापतिले हटाउन सक्ने कुनै व्यवस्था नगरिएको तर महामन्त्री विपिन आचार्यले सभापति रवि लामिछानेलाई पाएक पर्ने गरी जथाभावी तोडमोड गरेको आरोप लगाएका छन्। उनले आचार्यबाट यो गल्ती कसरी भयो, छानबिन समिति गठन गर्नुपर्ने माग गरे। हाल प्रधानमन्त्री बालेन्द्र शाह राजसभा संसदीय दलका नेता छन्। उनको काम मन नपरी लामिछानेले सिधै हटाउन सक्ने व्यवस्था विधानमा आएपछि राष्ट्रभित्र भाँडभैलो सुरु भएको जनाइएको छ। सभापतिको मनसाय बुझेर महामन्त्रीले सुटुक्क तोडमोड गर्ने भन्ने महाधिवेशनको नाममा तमासा किन गर्नु पर्यो, कार्कीको प्रश्न रहेको थियो। उनले प्रधानमन्त्री बालेनले पाएको जनादेश भित्र भित्रै तोडमोड गरेर उल्टाउन नसकिने भन्दै अडान समेत लिएको जनाइएको छ। कार्कीले बोलेपछि अर्का केन्द्रीय सदस्य तथा राजसभा सदस्य कान्ति शिखा धितालले महाधिवेशनमा मनलाग्दी विधि मिच्नेले नै बैठकमा विधिको कुरा गर्नु हास्यास्पद देखिएको भन्दै आपत्ति जनाएका छन्। उनले पार्टी सभापति लामिछानेले रासोपाभित्र कुनै गुट र समूह नभएको र हुन नसक्ने भन्दै पटक पटक सन्देश दिँदा पनि असारको चितवन महाधिवेशनमा बालेन पक्षका पदाधिकारी भनेर छुट्टै चिट बाँडिएको घटनाको तर्फ संकेत गरेकी छन्। महाधिवेशनमा महामन्त्रीमा उठेका गणेश कार्कीलाई कुमार बेन पक्षले जिताउन समूहगत चिरकटो बाँडेपछि बन्द सत्रमा लफडा भएको थियो। प्रहरीले धर्मको नाममा दुर्व्यवहार गर्ने पाथिभरा माता नामले चिनिएका एक पुरुषलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महिला भेषमा प्रस्तुत वीरेन्द्रनगर नगरपालिका 3 एरीचोक बस्ने अन्दाजी 23-24 वर्षीय समीर थापा रहेका छन्। उनी पाथिभरा माताको नामले चिनिन्छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक कविन्द्र सिंह बोराका अनुसार उनलाई बुधबार बेलुकी 8 बजेतिर नियन्त्रणमा लिएको जनाइएको छ। उनले धर्मको नाममा झारफुक तथा हेराइ मनाइ गर्छु भन्दै मानिसहरूलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, जसमा उनले एक महिलालाई निर्घात कुटपिट गरिरहेका छन्। अपशब्द प्रयोग गर्दै कुटपिट गरेपछि ती महिला निकै असहज देखिन्छन्। साथै उनले अर्को महिलालाई भिडियो खिच्न भनिरहेका छन् भने खुट्टाको पैतला चटाउन खोजिरहेको देखि भनिरहेका छन्। उक्त फोटोका भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक दीपक मगराठीको कमान्डमा खटिएको 9 जनाको प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लिएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्दैछ। आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी नेपाल ऐन कानूनलाई संशोधन गर्न खारेज गर्ने विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभाका पूर्व सदस्य एवं संविधान सभा सदस्य गोपालमान श्रेष्ठको निधन शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै विधान व्यवस्थापन समितिको बैठक बस्दैछ। बिहान 11 बजेका लागि तय गरिएको समितिको बैठकमा संघीयतामा विधायकी अन्तर सम्बन्ध, नेपालको अभ्यास, आवश्यकता र चुनौतीको विषयमा अभिमुखीकरण हुने जनाइएको छ। उता बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत कसुरमा संलग्न 4 जना फरार प्रतिवादी पक्राउ परेका छन्। नेपाल राष्ट्र ब्याङ्कको पत्रमा आधारमा शशिधर शर्मा समेत भएको बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत कसुरमा संलग्न उनलाई आज विभिन्न स्थानबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। पक्राउ पर्नेमा बैतडीको रश्मि पन्त, गुल्मीको सन्तोष गेवाली र राजेन्द्र श्रेष्ठ, रूपन्देहीका शिशिर पौडेल छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक अनुप शमशेर जबराले जानकारी दिएका छन्। त्यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी भूभागको सरदर स्थानको आसपासमा तथा नेपालको पश्चिमी भूभागको सरदर भन्दा उत्तरतर्फ रहेको जल तथा मौसम विज्ञान विभाग पूर्व अनुमान महाशाखाले जनाएको छ। हाल कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका तराईका भूभागमा आंशिक बादल लागेको छ। बागमती प्रदेशका केही स्थान तथा कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली भूभागमा थोरै स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी र सुदूरपश्चिम प्रदेशको तराईको केही स्थानमा, मध्य प्रदेश, बागमती, लुम्बिनी र गण्डकी प्रदेशको केही थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाद्वारा मौसम बुलेटिनमा उल्लेख गरिएको छ। कोशी र बागमती प्रदेश हिमाली र पहाडी भूभागमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको तराईको केही स्थानमा, मध्य प्रदेश, लुम्बिनी प्रदेशका तराईका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी कोशी प्रदेश र पहाडी तराई भूभागमा, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उता सुनसरीको देवानगञ्जको कप्तानगञ्जमा दुई समूहबीच विवाद हिंसामा परिणत भएपछि उत्पन्न असहज परिस्थितिलाई साम्य पार्न बुधबार इटहरीमा सामाजिक सद्भाव र्याली निकालिएको छ। र्यालीमा सहभागीले नेपालमा फेरि बुद्ध जन्माइदियो, हिंसा होइन शान्ति चाहिन्छ, जातीय र सामाजिक एकता कायम गरौँ भन्ने नारा लगाएका थिए। सामाजिक सद्भाव कायम गर्न नागरिक समाज इटहरीको अगुवाईमा र्याली निकालिएको छ। इटहरीमा जब जब जातीय र धार्मिक सद्भाव बिथोलिन्छ तब तब सद्भाव र्याली हुने गरेको नागरिक समाजका पूर्व अध्यक्ष बद्री विशाल पोखरेलले बताए। दुई वर्षअघि धरानमा धार्मिक विवादले उग्ररूप लिँदा इटहरीमा सद्भाव र्याली निकालिएको थियो। 2072 सालमा पनि भारतले नेपाल विरुद्ध अघोषित नाकाबन्दी गर्दा नागरिक समाजको अगुवाईमा सद्भाव र्याली निकालिएको थियो। देवागञ्जको कप्तानगञ्ज घटनापछि असहज परिस्थितिलाई सहज बनाउन सर्वत्र चिन्ता बढिरहेको बेला निकालिएको र्यालीपछि कोरसभामा पूर्व मन्त्री रामकुमार सुब्बाले सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता, साम्य मञ्च कायम गरी राष्ट्रिय एकता सुदृढ गर्न सबै लाग्नुपर्ने बताएका छन्। सामाजिक नागरिक समाजका अध्यक्ष आरके राईले समाजमा विभिन्न समुदायबीच आपसी एकता, सद्भाव र सहिष्णुता कायम राख्न अपिल गरेका छन्। सुनसरीको भोगरा नरसिंह गाउँपालिका बुधबार बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले पनि सामाजिक एकता, आपसी विश्वास, सहकार्यलाई थप सुदृढ बनाउन सबैलाई अपिल गरेका छन्। हरिहर गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले सामाजिक सद्भाव कायम गर्न आग्रह गर्दै देवानगञ्ज घटनाको निष्पक्ष छानबिन र दोषी उप कानुनी कारवाहीको माग गरेका छन्। देवानगञ्ज घटना छानबिन गर्न सरकारले गठन गरेको समितिका सदस्य आइपुगेका छन्। समितिका सदस्य समक्ष देवानगञ्ज घटनामा मृतकहरूलाई शहीद घोषणा गर्न र दोषीलाई कारवाही गर्न पीडित स्थानीय अगुवाले माग गरेका छन्। उनीहरूको अनुसार सरकारी नियमनकारी निकायबीच प्रभावकारी संयमन र संवाद भएको भए त्यस्तो स्तरको घटना हुने थिएन उनले बताएका छन्। उता देशमा उत्पन्न संवेदनशील परिस्थितिका बीच प्रधानमन्त्री गृहमन्त्रीको सार्वजनिक कार्यक्रम र सक्रियतामाथि प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालमा सन्देश मात्र जारी गरेर सरकारको जिम्मेवारी पूरा नहुने भन्दै सर्वसाधारण राजनीतिक विरुद्धबाट आलोचना बढिरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्ला घटनाक्रमलाई मध्यनजर गर्दै राजनीतिक भेटघाट र छलफललाई तीव्र बनाएका छन्। संवेदनशील अवस्थाबारे साझा धारणा बनाउन उनले सर्वदलीय बैठकको आह्वान गरे पनि प्रधानमन्त्री र गृहमन्त्री उक्त बैठकमा सहभागी नभएको समाचार सार्वजनिक भएको छ। यता सरकार पक्षले भने प्रधानमन्त्री र गृहमन्त्री आफ्नो जिम्मेवारी अनुसार कायम रहेको र सार्वजनिक उपस्थितिको आधारमा मात्र निष्कर्ष निकाल्न नहुने बताउँदै आइराखेको छ। उता विदेशी नागरिकलाई कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले काठमाडौँको लाजिमपाटबाट दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायक उपरीक्षक कौशल कुमार बुढाथोकीका अनुसार काठमाडौँको लाजिमपाटमा रहेको बलिउड डान्स क्लबबाट कञ्चनपुर बेलडाँगीका महेश रोकाया र नुवाकोटका सुरेन्द्र श्रेष्ठलाई पक्राउ गरिएको छ। सो डान्स क्लबले भारतीय नागरिकलाई कुटपिट गरी बढी बिल बनाई जबरजस्ती मोबाइल ब्याङ्किङ मार्फत बिल तिर्न लगाउने गरेको पाइएको छ। उनीहरूले प्रहरी कर्मचारीको काँधमा बाधा गरेको तथा हातपात गरेको थिए। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।